ओम नमो भगवते वासुदेवाय। आज विक्रम सम्वत 2081 साल चैत्र 12 गते मंगलबार, ईस्वी सम्वतको सन् 2025 मार्च 25 तारिक। आज पाप मोचिनी एकादशीको दिन हो मेरो प्रिय महोदय। कृष्ण पक्षको एकादशी, त्यो पनि चैत्र कृष्ण पक्षको एकादशी तिथि, यानि कि पाप मोचिनी एकादशी। पञ्चाङ्गको 11औं तिथि अनुसार चैत्र कृष्ण पक्षको एकादशीलाई पाप मोचनी एकादशी भन्ने गरिन्छ। प्रत्येक एकादशीको महत्त्व अलग अलग हुने हुँदा आजको पाप मोचनी एकादशीको पनि निकै ठुलो महत्त्व रहेको छ मेरो प्रिय महोदय। बिहानै उठेर स्नान आदि गर्नुभयो भएन, गर्नु भएको छैन, जब जागेका तब सबेरा स्नानबाट निवृत्त रहनुस्। आजको यो पावन दिनको अत्यन्तै ठुलो महत्त्व रहेको छ। पापमोचन एकादशी प्रत्येक सम्वत अथवा सालको अन्तिम एकादशीका रूपमा पनि लिने गरिन्छ। पुराण लगायत धार्मिक ग्रन्थहरूमा भनिए अनुसार पापमोचनीको अर्थ पापबाट मोचन गर्ने अथवा नष्ट गर्ने सामर्थ्य राखेको हुन्छ। हिन्दू धर्म अनुसार संसारमा उत्पन्न भएका कुनै यस्ता मानवहरू भेटिँदैनन् कि मेरो प्रिय महोदय उनीहरूले कुनै न कुनै पापहरू जान अनजानमा नगरेका हुन्। तसर्थ सबैका लागि आजको यो पावन पापमोचनी एकादशीको व्रतको महत्त्व र आवश्यकता बुझ्नु र बुझाउनु जरुरी छ। त्यसकारण मैले केही दिन अगाडिबाटै यो एकादशीसँग सम्बन्धित भिडियो तपाईँका लागि प्रस्तुत गरिसकेको छु। मेरो युट्युब च्यानलमा तपाईँले हेर्दै आउनुभयो होला, मेरो पेज मार्फत तपाईँले थाहा पाइराख्नुभयो होला, तपाईँ आफै पनि धेरै कुरामा जानकार हुनुहुन्छ। ईश्वरीय विधान अनुसार पापका कारण प्राप्त हुने दण्डबाट बच्न र बचाउनका लागि पापमोचनी एकादशीको असाध्यै ठुलो महत्त्व रहेको छ। यसबारेमा महाभारत युद्धमा अर्जुनलाई भगवान श्रीकृष्णले सम्झाउने क्रममा पापमोचिनी एकादशीको व्रतको प्रसङ्ग त्यहाँ उल्लेख गरिएको छ। कथा प्रसङ्ग अनुसार राजा मान्धाताले लोमस नाम गरेका ऋषिसित मनुष्यले जानी नजानी गरेका पाप कर्महरूबाट कसरी मुक्त हुन सकिएला त भनेर प्रश्न गरेका थिए मेरो प्रिय महोदय है। र जुन प्रश्नमा जवाफ दिँदै पापमोचनी एकादशीको व्रतको महत्त्वबारे उल्लेख गर्नुभएको छ। कथा अनुसार चैत्ररथ वनमा च्यवन नाम गरेका ऋषि मुनि पुत्र मेधावी भगवान शिवको तपस्यामा लीन रहेका थिए। मेधावी ऋषि तपस्यामै रहेका बेलामा मञ्जुघोषा नाम गरेको अप्सरा असाध्यै आकर्षित हुन पुग्छिन्। अप्सरा मोहित भएर मेधावी ऋषिलाई आकर्षित गर्न उनी के गर्छिन्, अब कोसिस गर्न थाल्छिन्, ट्राई मार्न थाल्छिन् कि प्रयत्न गर्न थाल्छिन् कि म यो मान्छेलाई आकर्षित गर्न चाहन्छु। त्यही बाटो कतै जाँदै गरेका कामदेव पनि हैन ऋषिको नजर हैन त्यही बेला ती अप्सरा र मेधावी ऋषिमाथि पर्न गयो। भनेको कामदेवको नजर पर्यो कि मेधावी ऋषिमाथि र ती अप्सरासँग। कामदेवले पनि दुवैको मनोभावना बुझेर उनीहरूलाई मिलनका लागि सहयोग गर्न थालिदिन्छन्। हेर्नुहोस्, कामदेवको प्रभावले मेधावी ऋषि काम पीडित हुन पुग्छन्। ती अप्सरा पनि ऋषिसँग झन्झन नजिक पर्न थाल्छिन् मेरो प्रिय महोदय। समय बित्दै जाँदा ऋषिलाई चेतना भयो कि उनी भगवान शिवको तपस्यामा पहिले नै विमुख भइसकेका थिए। आफ्नो तपस्या भङ्ग गरिदिएको भन्दै ऋषि ती अप्सरासित क्रोधित हुन पुग्छन् र श्राप दिन्छन् कि तिमी पिशाचिनी हुनु भनेर श्राप दिन्छन्। अप्सरा मेधावीको शरणमा पर्छिन् र गल्तीको प्रायश्चित गर्दै मलाई श्रापबाट मुक्ति दिनुहोस्, मलाई श्रापबाट मुक्त गरिदिनुहोस् भनेर अनुनय विनय प्रार्थना गर्न थाल्छिन् र फलस्वरूप मेधावी ऋषि आफैले मञ्जुघोषालाई सम्झाइ बुझाइ गरेर चैत्र कृष्ण पक्षको एकादशीको व्रत गर्नु अथवा पापमोचन एकादशीको व्रत विधि गर्नु, व्रत गर्नु, त्यसपछि तिमीलाई यो पापबाट मोक्ष प्राप्त हुनेछ भनेर व्रत विधिसहित सविस्तार वर्णन गरेर उनले बताइदिन्छन्। र त्यसपछि के हुन्छ भने कामयोग निमग्न भएर तेजलोभ भइसकेका ऋषि आफू स्वयंले पनि पापमोचन एकादशीको व्रत बस्छन् र व्रतको प्रभावले ती अप्सरा पनि पिशाच यौनीबाट मुक्त भएर अझ अगाडिको पहिलेको भन्दा पनि अझ सुन्दर भएर स्वर्गतर्फ प्रस्थान गर्छिन्। यसरी दुवैको पापमोचन भएको कथा प्रसङ्ग अनुसार पापमोचन एकादशीको व्रतको महत्त्व अहिले पनि उत्तिकै रहेको छ जसरी हिजो अस्ति थियो।
पापमोचनी एकादशीको व्रतका क्रममा भगवान विष्णुको चतुर्भुज रूपको पूजा गरिन्छ। अघिल्लो दिनबाट नै सात्विक भोजन गर्नुपर्छ। विशेष गरी हिजोबाट नै सात्विक भोजन गरेको राम्रो। मनमा रहेको भोग विलासको भावना त्याग गर्दै भगवान विष्णुको नाम जप्नुपर्छ। एकादशीको दिन सूर्योदयकालमै स्नान गर्ने, बिहान हैन ब्रह्ममुहूर्तमै उठेर स्नान गरेको सबैभन्दा राम्रो हैन। र विधिपूर्वक व्रत सङ्कल्प गर्ने र सङ्कल्प गरेर तपाईले षोडशोपचार विधिले भगवान विष्णुको पूजा आराधना गर्ने, प्रार्थना गर्ने, उहाँको नाम उच्चारण गर्ने, जति सक्दो धेरै सकारात्मक सोचको वृद्धि गर्ने आफूमा हैन। एकादशीको भोलिपल्ट भनेको भोलि चाहिँ द्वादशीको दिन समेत स्नान गरेर विष्णु भगवानको पूजा गर्नुपर्छ। त्यसपछि ब्राह्मण भोजन गराएर दान दक्षिणासहित हैन भोजन गराइसकेपछि हैन पारायण गर्ने र बिस्तारै हैन मात्रै आफूले भोजन ग्रहण गर्ने र त्यसरी व्रत समापन हुने मान्यता छ। यो त भयो व्रतको विधि। आज सम्भव हुन्छ भने व्रत बस्नुका लागि मैले सामान्य तरिका बताइदिएँ, तपाईलाई पनि थाहा छ यी कुराहरू। अब म तपाईलाई आजको दिन के गर्ने एउटा सानो उपाय पनि दिन्छु। आजको विशेष महत्त्वपूर्ण दिन भएको कारणले घरमा सुख शान्ति र समृद्धि प्राप्तिका लागि पनि तपाईले गर्न सक्ने एउटा उपाय दिन्छु। आज चैत्र 12 गते मङ्गलबारको दिन परेको छ। मङ्गलबार भन्ने बित्तिकै सिद्धिविनायक गणेश र बजरङ्गबली हनुमानको प्रियता रहेको बार पनि भएको कारणले आज तपाईँ बिहानै उठेर स्नान गर्नुभयो हैन, घरको सफा सुग्घर गर्नुभयो होला। त्यसपछि घरको मुख्य ढोकामा बेसार पानी छर्कनुभयो होला, छर्किनु भएको छैन भने छर्कनुहोस् र गणेशजीलाई हरियो दुबो चढाउनुहोस्, हनुमानलाई लड्डु चढाउनुहोस्, सिन्दुर चढाउनुहोस् र भगवान विष्णु र बृहस्पति देवको पनि स्मरण गर्नुहोस्। आज विशेष गरी तुलसी, भगवान श्री हरि विष्णु र माता लक्ष्मीको पनि स्मरण गर्दै घरमा सुख शान्ति र समृद्धिको कामना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। मबाट जान अनजानमा भएका पाप कर्मबाट मुक्ति प्राप्त होस् भनेर तपाईँले पूर्ण भक्तिभावसहित प्रार्थना गर्नुहोस्। यति काम गर्नाले पनि घरमा हुने अनावश्यक गृहक्लेशबाट मुक्ति मिल्छ र घरमा शान्ति आउँछ। साँझ घरमा तुलसीको मठमा तपाईले दीप प्रज्वलन गर्न नभुल्नुहोला, दियो बालिदिनुहोला, गाईको घिउको दियो बाल्न सक्नुहुन्छ हैन। र सँगसँगै घरलाई उज्यालो राख्ने, घरमा सुख शान्तिको माहौल बनाइराख्ने हैन। भौतिक सुख साधनका चिजहरूमा हुँदैमा मात्र घर सुखमय रहन्छ भन्ने हुँदैन मेरो प्रिय महोदय। जे छ त्यसलाई सफा सुग्घर चिरिच्याट्ट पारेर सिँगार पटार गरेर मिलाएर व्यवस्थित तरिकाले राख्ने, भएका चिजहरूमै व्यवस्थापन गर्न सिक्ने हैन। फुर्सद भएको समय हैन भगवानको नाम उच्चारण गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने अथवा भगवान श्री हरि विष्णुसँग नारायणसँग जोडिने सबैभन्दा शक्तिशाली सबैभन्दा उत्तम मन्त्र भनेको कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, यो मन्त्र पनि तपाईले जप्न सक्नुहुन्छ। सँगसँगै तपाईले ओम नमो भगवते वासुदेवाय सबैभन्दा सजिलो मन्त्र, यो तपाईले पनि जप्न पनि सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ, एकदम राम्रो। सकिन्न भने पनि कमसेकम आजको दिन तपाईले चामलबाट बनेको परिकार त्याग्ने, लसुन प्याज त्याग्ने, माछा मासु त्याग्ने, तामसिक भोजन त्याग्ने र आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने, कोही कसैसँग झगडा विवाद नगर्ने, कोही कसैको दुराचार नगर्ने, कोही कसैको कुभलो नचिताउने र फुर्सद भएको समयमा भगवानको नाम उच्चारण गर्ने। यति मात्रै कार्य गर्नाले पनि यो जीवनमा जान अनजानमा भएका पाप कर्मबाट मुक्ति प्राप्त हुन्छ र यो जन्मपछि अर्को जन्ममा पनि हामीलाई राम्रो हुन जान्छ। यो लोक सुध्रन्छ, परलोक सुध्रन्छ। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। ओम नमो भगवते वासुदेवाय।